कम भए पनि गर्मी दिनमा पनि एकदम। साथीहरू, बाल्टीबाट ओसार्दा ओसार्दा। साथीहरू, अहिले चाहिँ यहाँ म मेरो लागि ब्रेकफास्ट बनाउँदैछु। अनि आज चाहिँ हेर्नु न, मैले यस्तो रोटी बनाएको छु। यो चाहिँ हो चनाको र मसुरोको दाल मैले हिजो भिजाएर राखेको थिएँ, पिसेको दाल। अनि त्यसको चाहिँ दाल बनाएर खान मन नलाग्ने, त्यही भएर चाहिँ यसरी रोटी बनाउनु पर्यो भनेर चाहिँ चना र अनि मसुरोको दाल हिजो भिजाएर राखेको थिएँ। अनि आज त्यसलाई मिक्सरमा पिसेर अनि गहुँको पिठोसँग चाहिँ पुरै नुन अनिखेरि अनि त्यसमा पनि मैले थोरै अदुवा टुक्रा पनि राखेर पिसेको थिएँ दालसँग। अनि त्यो चाहिँ अनि गहुँको त्यसलाई चाहिँ मिक्सरमा पिसेर अनि गहुँको पिठोसँग पुरै मिक्स गरेर थोरै नुन राखेर बेसार राखेर अनि राम्रोसँग फिटेर यस्तो बनाएर अहिले चाहिँ म यहाँ ब्रेकफास्ट बनाउन लागेको छु मेरो लागि। आज चाहिँ यही बनाइदिएको हो। अब दाल पकाएर खानु मन नलाग्ने, त्यही भएर चाहिँ यसरी खाँदा चाहिँ मिठो पनि हुने र दालमा भएको पौष्टिक तत्त्वहरू आफूले पनि पाइने, होइन। अनि यो चाहिँ हो टमाटर धनियाँको चटनी, ग्रिन चटनी। हेर्नु साथीहरू, कस्तो मजाले यस्तो हेर्नु न, यस्तो मजाले पाकेको छ। यहाँ चाहिँ मैले दही जमाएको छु। दही चाहिँ बाक्लो भएर जमेको छ। माटोको भाँडामा यसरी दही जमायो भने साथीहरू, दहीले चाहिँ त्यो पानी छोड्दैन, पानी चाहिँ मजाले यो माटोको भाँडाले सोच्छ। अनि त्यही भएर माटोको भाँडामा दही जमाउँदा चाहिँ एकदम दही बाक्लो भएर आउँछ। हेर्नुहोस् साथीहरू, कस्तो दामी। धेरै खान सकिँदैन जाडोमा त। ल हेर्नुहोस् घाम। साथीहरू, मेरो धनियाँ हेर्नु त, धनियाँ यति धेरै बाक्लो उम्रेको थियो, सबै धनियाँ उ भयो, मऱ्यो फेरि। यति अग्लो अग्लो भएर सबै ढलेर ओइलाएर गयो। यो चाहिँ पछाडिको बाल्कनीमा थियो, खै चिसोले हो कि के हो त्यस्तो भयो। अनि अहिले चाहिँ घाममा लिएर राखिदिएको यता छतमा 2-3 दिन भयो र बल्ल मजाले यस्तो पात ठुलो ठुलो भएर आउँदैछ। अस्ति नै त यस्तो यस्तो खालको पात भएको कति धेरै भररै आएको थियो। त्यति बेला मैले छतमा लिएर राखिदिनु पर्ने, खै घामको कमी भयो कि के भयो है। सबै यहाँ बिचबिचको सब धनियाँ थियो, अहिले छैन, अहिले यति भएको छ। अब यहाँ हेर्नु, यो ठाउँको प्लान्ट हो यो। एकदम पानी कम भए पनि गर्मी दिनमा पनि एकदम हुन सक्ने प्लान्ट। यो चाहिँ अस्ति नै गर्मी दिनमा लगाइदिएको, अहिले मजाले सरिरहेको छ। यो चाहिँ हो टिउरी फुल, यो चाहिँ टिउरी फुल हो साथीहरू। यता म छु अनि यता छ मेरो नास्ता। कस्तो के अरे, ओके, के भन्छ साथीहरू, बटुकको जस्तो बास्ना आइरहेछ, बटुक हुन्छ नि, बटुकको जस्तो। तो पहले नाश्ता कर लेते हैं, उसके बाद फिर काम करना है साथीहरू। यहाँ है चटनी, यहाँ है दही, दही में डाला है मैंने थोड़ी सी चीनी और अब ये सारे खाएंगे। ये खाने के बाद होगा फिर काम। कति खाने साना? वा, ल खाऊ।
पाइबता।
रुक है, म स्ट्र लिएर आउँछु।
खाना छ।
ल हो, कस्तो लाग्यो? शीतल भयो। म स्कुलदेखि आएँ भर्खर भन न सानो।
पहली बार जुस खाया।
म भर्खर स्कुलदेखि आएँ भन न।
भर्खर स्कुलबाट आएँ। अनि फेरि पार्कमा मम्मीले मलाई स्कुल पार्कमा छोडिदिनुहुन्छ। अनि पार्कमा गाडी आउँछ। अनि फेरि त्यही गाडी, अनि फेरि मम्मी कम्प्लेन जान्छन्। अनि गाडी आउँछ कम्प्लेनमा। अनि मलाई लिएर हिँड्दै हिँड्दै घर आउँछौँ।
अनि मलाई गर्मी हुन्छ। अनि म जुस पिन्छु।
मलाई गर्मी हुन्छ। अनि मैले जुस पिन्छु फ्रुटीको। अनि फेरि यो यसले बनेको।
फ्रुट।
यसले भेजिटेबल बनेको जुसले।
होइन, फ्रुटले बनेको जुस भन न।
फ्रुटले बनेको जुसले खान्छु।
साथीहरू, यहाँ चाहिँ अहिले बाबुहरू खाना खाँदैछन्। अनि म चाहिँ सानो बाबुलाई खाना खिलाउँदैछु। यी यता हेर, यता। अनि खाना झन् खाना चिसो हुन्छ नि आजभोलि, झन् ढिलो ढिलो खाइदिन्छ। अनि खानै नखाएर छोडेर हिँडिदिने। त्यही भएर चाहिँ अब तातो तातो खाओस् भनेर चाहिँ यहाँ तातो तातो खुवाउनु थालेछु पकाइ पकाइ। म बोलेर यतातिर डिस्टर्ब भयो फेरि। साथीहरू, अब चाहिँ म पनि खान लागेँ। आजको खानामा रहेको छ मसुरीको दाल गोटावाला, अनि त्यसपछि आलु र करेला, आलु र तिते करेला, अनि थोरै चटनी। यस्तो मिठो छ नि यो खाना, फेरि हेर्दै यति मिठो छ, यति मिठो बनेको छ नि यो भेज खाना। म चाहिँ खाना इन्जोय गर्दै साथीहरू। एम्मी खाना मिठो हुनुको लागि होइन साथीहरू, मिठो मिठो परिकार, एकदम महँगो महँगो मिठो मिठो परिकार चाहिँदैन कि। सिम्पल घरको खाना नै यति मिठो हुन्छ नि साथीहरू, यति याम्मी, यति टेस्टी हुन्छ नि। कति बेला थाहा छ? जब हजुरहरू एकदम शारीरिक रूपले र मानसिक रूपले चाहिँ हजुर एकदम स्वस्थ हुनुहुन्छ नि, अनि हजुर मेन्टल्ली पनि एकदम स्वस्थ भएको बेलामा चाहिँ हजुरलाई चाहिँ खाना यति मिठो लाग्छ नि, घरमा बनेको सिम्पल खाना पनि। अहिले चाहिँ पानी आएको छ साथीहरू, 4:30 भएको छ। अनि म चाहिँ त्यो पानी हाल्न जान लागेको तल बहिनीको प्लान्टमा चाहिँ पानी हालिदिन्छु। ए, चाबी पनि लिएर जानु पऱ्यो। चाबी खोलेर मैले गएदेखि चाहिँ पानी हाल्दैन भन्नाले चाहिँ मैले एकपटक चाहिँ मैले माथिबाट हालिदिएको छु, मेरो पाइपबाट तल गएर हालिदिनु पऱ्यो, किनकि त्यो ह्याङ्गिङ प्लान्ट चाहिँ त्यसमा चाहिँ पानी परेको थिएन। माथिबाट राख्दाखेरि त्यो फेरि हल्का भित्रपट्टि झुन्डाएको हो कि त्यो झापाको तल। अनि अब चाहिँ त्यही गर्छु होइन। घामसाम गइसक्यो साथीहरू, बा यस्तो छ आजभोलि। 4:30 बजे त घाम ओ त्यो क्वार्टरको भन्दा यति माथि छ। यति बेला सबै रेस्ट टाइममा हुन्छन् साथीहरू। 3 बजे, यो 4 बजे, 5 बजेको टाइममा चाहिँ सब रेस्टमा हुन्छन्। लाइट पनि नजल्दो रहेछ। म चाहिँ यता पछाडि बाल्कनीमा आएँ। पानी त भरेर राखिदिएको रहेछ। अब यहाँ बाल्टीहरू केही छैन। पाइप, किचनबाट पाइप लिएर पाइपबाट लगाइदिन्छु साथीहरू।
पाइपबाट लगायो भने छिटो हुन्छ। मेरो बुढाले अस्ति नै पाइपबाट लगाए छिटो हुन्छ भन्नुभएको थियो। ओ छेप्यो। छिटो हुने काम गर्नु पऱ्यो साथीहरू। बाल्टीबाट ओसार्दा ओसार्दा यो बाल्टीबाट ऊ पर परसम्म ओसार्नुभन्दा छिटो हुने काम गर्नु पऱ्यो, छिटो। आए साथीहरू, ढोका लगाइदिएर, चापी लगाइदिएर। मैले चाहिँ हजुरहरूलाई देखाइनँ है रुम, अर्काको रुम पनि के देखाउने होइन साथीहरू।
मतलब है कि सबसे पहले उसी की आंखें बंद की जाएगी और शेष बच्चे।
यहाँ बाबु पढ्दैछ साथीहरू। एक यहाँ सो रहा है, सो के उठाए अभी।
फिर क्या होगा? सब बच्चे छिपे
1 घन्टा भयो मैले उठाएको। साना उठ न, होमवर्क गर्न, होमवर्क गर्न उठ, अब उठ छिटो।
चोर बना हुए बच्चों को ढूंढेगा। उसे सबसे पहले ढूंढ
आज मेरो बाबुलाई चाहिँ खोकी खोकी लागिरहेछ आजबाट। उठ उठ, अब उठ, होमवर्क गर्ने उठ।
उसे चोर बनाया जाएगा। भैया, यह खेल तो बड़ा मजेदार आज भी यही खेल खेलेंगे।
म के बनाइदिन्छु तिमीलाई हेर न, उठ त। ल ल
थोड़ी ही देर में अजय आंखें बंद करके
साना, म तिमीलाई काडा पानी बनाइदिन्छु, काडा पानी।
मुंह करके खड़ा हो गया। सब बच्चे घर में इधर उधर थक गए।
ओहो साथीहरू, लास्टै सुनसान सुनसान भयो नि।
अजय ने छिपे हुए बच्चों को ढूंढना शुरू किया।
मेरो जिन्दगी पनि कति साह्रो सुनसान भयो। किन सुनसान भयो भन्दाखेरि
सबसे पहले वो गौरव को ढूंढ लिया और चिल्लाया, मैंने गौरव को ढूंढ लिया।
मान्छे नभएर सुनसान हुन्न कि। आजभोलि मान्छेको जिन्दगी चाहिँ कोही नभएर चाहिँ सुनसान हुँदैन, तर के भएर सुनसान हुन्छ भन्दाखेरि डाटा प्याक नभयो भने चाहिँ सुनसान हुन्छ जिन्दगी।
अलग अलग स्थानों पर छिपे बच्चे बाहर निकल आए। तब गौरव को
मेरो प्याक नभएर चाहिँ यहाँ सुनसान भइरहेको छ आजभोलि जिन्दगी।
दीवार की तरफ चले गया।
मैले यत्तिकै म चलिरहेको छु साथीहरू।
बार वही पकड़ा चोर बनना पड़ा।
भ्लग हाल्न नै पाइनँ मैले आज,
इसी तरह छुपम छुपाई का यह खेल चलता रहा।
मेरो प्याकले मलाई पुगेन,
खेल समाप्त होने पर सब
गाह्रो भयो नि साथीहरू। अब मेरो बुढा आउन चाहिँ एक हप्ता मात्रै छ।
निकल रहे हैं।
अनि चाहिँ सायद आज चाहिँ भोलि मेरो भाइ चाहिँ अब केटिएम जाने हो भोलि साँझ।
आनंद, मजा, भाग लेना, हिस्सा लेना, आश्चर्य, अचंभा, मनोरंजक, मनोरंजन, मन बहलाने वाला, समृद्ध, बताया मजा, मीठी, शेष, बचे हुए, कबड्डी, मैदान का खेल, पत्थर, आसान, आसान,
अब विदेश जानको लागि चाहिँ भोलि नै केटिएम जानुपर्ने हुन्छ। केटिएम गएर चाहिँ एक दिन रुकेर चाहिँ भाइको फ्लाइट छ। अनि आज चाहिँ हस्बेन्डलाई पनि इन्भाइट गर्नुभएको छ होला डिनरमा, सायद आज गर्ने भन्दै हुनुहुन्थ्यो। अस्तितिर कुरा गर्दा चाहिँ, अस्ति चाहिँ कुरा भएको थियो मम्मीसित। यहाँ मेरो त डाटा प्याक नभएर झ्याउ भयो नि, त्यो 1.5 जिबीले केही पुग्दैन। त 1.5 जिबी त कता गयो कहाँ गयो थाहा छैन।
मुफ्त, सुनहरा, आसान, सरल, सुगम, बंद, खुला, प्रारंभ, खुश, उदास।
सुनसान भयो अहिले यहाँ। ए बस त, उठ। पैसा छाप्दै है छोराले, पैसा छाप्दैछ मेरो छोराले, पैसा साथीहरू, पैसा छाप्दैछ। साथीहरू, यहाँ चाहिँ सानो छोराले पुरै भत्ताभुङ्ग अघि बिगारेको थियो। सबै सामानहरू भुइँभरि ल्याएर भुइँमा पाउडर हो कि के हो पोखेर पुरै पाउडर। अनि अहिले चाहिँ ठुलो बाबुले चाहिँ यहाँ कुलिन लगाएर सफा गर्दैछ। माथिपट्टि गऱ्यो बाबु। अब यो सबै मिलाएर राख्छ बाबुले। अर्को पनि मिलाउन रेडी भयो। मैले यहाँ क्यामेरा निकालेको त।
भन्न चाहन्छु र मेरो छोरीको यति भन्दा भन्दै मेरो छोरीको एप्पलको हाल्नु पर्यो। नाकबाट सिगान पनि आइसक्यो मेरो बाबुको। How can I help mommy भन्दैछ। मम्मी रोयो भने माया लाग्छ मम्मीको। ए, ल मेरो छोरीको कपाल बाक्लो पार्ने उपाय पनि भनिदिनु होला प्लिज। ल मुखतिर टाँसिदियो मेरो छोरीले। मुखतिर नाकतिर हेर्नु त सबै तासेर लेप्चो बनाइदियो मम्मीलाई।
Vacation पे जा रहे हो तो Zepto. Get toys, backpacks and more in 10 minutes.